हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते। आज बिहानको खानामा स्वागत छ हजुरहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ उहाँलाई चाहिँ उसिनाको भात, पकुला र आलुको तरकारी अनि आलुकै चोखा, प्याजहरू मिसाएर, अनि लट्टेको साग, लट्टेको सागको लहरा आउनु थाल्यो हजुर। अनि मलाई चाहिँ आज मेरो एकादशी हुनाले यो गहुँको पिठोको रोटी केरा मुछेर चाहिँ बनाएको, अनि यहाँ मेवा छ, अनि स्याउ
केरा चाहिँ होइन, आलु चाहिँ मुछेको भए राम्रो।
अनि सुन्तला, अनि साथमा सिन्द्री गाईको दुध, त्यसमा अलिकति मह लगाएको छु आमाको चुरेर। अनि उहाँलाई चाहिँ पखाली छ है सिन्द्री गाईको, साथमा पानी भनिदिनुहोस्।
बाह्रै माना पिठाको भुमर चाँदे रोटी। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई पुनः स्वागत छ। साथीहरू, दैनिक जीवन बित्दै छ, दिन कटेको कटै छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरुलाई मुरी मुरी धन्यवाद, हामीलाई हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा। अनि नयाँ जोडिनु हुँदैछ भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। त्यस पछाडि गन्थन मन्थन गरौँला।
गर्दै खाउँला।
जय होस्। सुम्निमा पारुहाङ भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय होस्। ल सुरु गरियो है त।
स्वास्थ्यमा अलिक गडबडी छ, त्यही पनि खानु चाहिँ हेर्नु न यहाँ यत्रो खान्छु
बगडाको चामल
प्रसाद।
ससुराले गाईको स्याहार गर्नु भएपछि 1 लिटर दुध प्लस भएको छ है साथीहरू, सिन्दुरी गाईको। ल उसिनाको चामल, बगडाको भात अनि आलुवकुल्ला को तरकारी।
केरा पाकेर भरि भन्दैछ। अनि नातिहरू पनि दीक्षाले नाति खान्थ्यो, त्यो पनि रुघामार्गी लागेर खानु बन्द भयो। बाबुआमा कति खानु, ठुलोले केरा पठाइ माग्दै थियो, किन नलानु भएको साँच्चै, थुप्रो छ भन्नुभयो
थुप्रो अनि त्यो औँला जस्तो केरा के पठाइदिनु।
हेरेर।
फेरि ल्याउँदै थियो, कता लगायो?
तिमी त लाग्यो होला नि, फर्केको पनि देखेन त।
तलतिर पनि
पानी हुन्छ त्यसलाई हेरिदिउँ।
कडा रहेछ नुन।
चाख्ने रोटी चाख्नु त हुन्छ नि खानु।
पात बिनाको मुनालाई घामैले पोल्दछ, नङ्गो रुखमा न्याउली चरे रोएर बोल्दछ।
के भन्नु मेसेज चाहिँ आएको ल। ए यताको चाहिँ के अरे
ऋणै ऋणको बाढी आउँदा बाबुआमा बगे, घर बारी वस्तु भाउ महाजनले लगे। यस्तै छ साथीहरू। यो निकै धेरै अगाडिको परिस्थिति, कथा, गीतहरू हो। अहिले तपाईँको चाहिँ नि अलि त्यस्तो छैन। कहिलेकाहीँ महामारी हुन्छ, उलटपुलट हुन्छ, त्यो बेलामा अलिक हुन्छ। तर पनि अहिले त्यो बेलाको भन्दा अहिलेको राज्य सरकारहरू राज्य बलियो छ, त्यसैले केही न केही राहत मिल्छ, राहत पाउने ठाउँहरू रहन्छ। तर हामी आफै पनि अलि इमान्दार हुन जरुरी छ जस्तो मलाई लाग्छ साथीहरू, मलाई त्यस्तो लाग्छ। अब अरूको मात्रै कुरा गरेर, अरूलाई मात्रै दोष थोपरेर, अरूलाई मात्रै दोष देखाएर, दोषको भागीदार अरूलाई मात्रै बनाएर आफू चोखो भएको चाहिँ मलाई ठिक लाग्दैन। त्यसैले हामी केही न केही गलत छौँ, त्यसैले अन्य गलतहरू पनि हुन्छ। हामी सच्चिँदै गयौँ भने, म सच्चिएँ भने अनि तपाईँ सच्चिनुभयो भने, अर्को सच्चियो भने कसरी बेइमान हुन्छ, कसरी गलत हुन्छ? हुँदैन। मलाई यस्तो लाग्छ। सामाजिक सञ्जालहरूमा धेरै कुराहरू आइरहेका छन्। सकारात्मक कुरा गर्ने र सकारात्मक कुराहरूको प्रचार गर्ने सामाजिक सञ्जालहरू थोरै हुँदो रहेछ। नकारात्मक कुरा फैलाउने सामाजिक सञ्जाल चाहिँ अत्याधिक हुँदो रहेछ। मैले यस्तो देख्छु, म त्यस्तो देख्छु, मलाई त्यस्तो लाग्छ। के त साथीहरू, हामीले सबैले नराम्रै नराम्रो भएको भएदेखि यो संसार तपाईँ हामी अहिले यसरी बसिरहेका छौँ, खाइरहेका छौँ, के त त्यो कुरा यदि साँचो हो भने हामीलाई यो सम्भव थियो त? त्यसैले समयले तपाईँको चाहिँ धेरै कुराहरूको फेरबदलका निम्ति समय आफै बलवान हुन्छ। तपाईँ हामी आफ्नो खेतबारीहरू मरुभूमि बनाएर अरूको कुरा काटेर दिनभरि काहीँ बसेका हुन्छौँ, काहीँ कुरा गफमा लागेका हुन्छौँ। त्यत्रो गफ गरुन्जेल त तपाईँ हामी आफ्नो खेतबारीहरूमा, करेसाबारीहरूमा, कोठेबारीहरूमा तरकारी लगाए हुन्छ, फलफुल लगाए हुन्छ, एउटा दोडा बाख्रा पाले हुन्छ, वस्तु पाले हुन्छ। साथीहरू, हाम्रो पुर्खाले पनि पशु पाल्नु भएको थियो। जतिखेर तपाईँको धेरै चिजको किनबेच हुँदैन थियो, पशु पालेर निर्वाह गरेको इतिहास छ। हिजो आज हाम्रो घरमा कतिवटा गाई छ, कतिवटा गोरु छ, कति हल गोरु छ, भैँसी कतिवटा छ, बाख्रा कुखुरा कति छन्। हामीलाई सरम लाग्दैन अचलबल्ली, सरम मान्न छोडियो। अर्कालाई होच्याउने कुरा गर्न पाएदेखि हामी ठुलो मान्छे, काम गरेर खानुपर्छ, उत्पादन गरेर खानुपर्छ भन्ने बानी बसालौँ साथीहरू। अर्काको कुरा काटिरहनुभन्दा आफू राम्रो गरेर देखाए भइगयो नि भन्ने लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। अनि आज यिनको चाहिँ व्रत एकादशी, त्यो अघिको भुमर चाँदे रोटी त हिजो पनि पाकेको थियो, हिजै एकादशी भनेर, तर माथि मूल घरमा गएको, मूल घरमा भाइ बहिनीहरूले भने होइन आज होइन भोलि हो भनेर भनेपछि अनि
खाजा खाइयो।
खाजा खाइयो हिजोको भुमर चाँदे रोटी चाहिँ दिउँसो, आज रहेछ एकादशी। यस्तै छ साथीहरू। अब हामी आज चाहिँ मैले अब सधैँ झैँ बोट बिरुवाहरूमा मलजल गरेँ अनि एउटा कागज पनि बनाएँ, सिफारिस कागज पनि, रेफर, यिनको स्वास्थ्यमा अलिक गडबड भएको हुनाले भोलि चाहिँ हामी बिहानै 5 बजे, 4:30-5 बजे हामी धरानतिर लाग्नेछौँ। भोलि दिनभरि हामी धरान हुनेछौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा, त्यहाँ यिनलाई चाहिँ यिनको शरीर चेक जाँच गर्नुपर्ने छ। अस्ति यहाँ प्रारम्भिक यहाँ गरियो, अब त्यहाँ गराउने। अनि अब त्यहाँको डाक्टरहरूको परामर्श अनुसार के के गर्नुपर्छ त्यतातिर लाग्नेछौँ भोलि दिनभरि। अनि भोलि सकियो भने सकियो, सकिएन भने समय कस्तो रहन्छ, घर फर्किएर आउने समय रह्यो भने हामी घर फर्किन्छौँ, नभएदेखि निकै समय बाँकी रह्यो अनि भोलि फेरि नभई नहुने भयो भनेदेखि हामी उतै पनि बस्न सक्छौँ। ल, हाम्रो दैनिकी यस्तै छ। तपाईँ साथीहरूलाई अघि भनेको कुराले अलि तपाईँको चाहिँ चित्त दुख्यो भने तपाईँहरूको दुखोस्, चित्त फाट्छ भने फाटोस्, तर गरेर खानुपर्छ, कुरा गरेर होइन।
काम गरेर खानुपर्छ, उत्पादन फलाएर फुलाएर खानुपर्छ, न कि 10 किलो 15 किलोको प्याकेट चामल बोकेर। बाध्यात्मक अवस्थामा त बोक्नै पर्छ, तर अलि बढी चाहिँ उत्पादन गरेर फलाएर खाउँ भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ हामी दुईजना।
सबैजनाले फलाएको फलाइ गरेर अनि कसले किनेर खाइदिने र, त्यतिकै आफल ताफल हुन्छ। कोही त गफ गरेरै खाने, किनेरै खाने पनि हुनुपर्छ।
होइन,
अनि पो
विदेशतिर बेच्नुपर्छ। पहिले पहिले हाम्रो देशबाट धान चामल र मुसुरीको दाल मलाई प्रत्यक्ष थाहा छ, भारतलाई बङ्गलादेशलाई बेचेको हाम्रो चाहिँ नि इतिहास छ, इतिहासमा रेकर्ड छ। ल नमस्ते, बिदा माग्यौँ, बाई बाई। फेरि फेरि आउने भिडियोमा भए गरेका रमाइला कुराहरू लिएर आउनेछौँ। त्यतिन्जेल।
माया लाएर बस्नेछौँ।